हाल झापा–५ राष्ट्रिय राजनीतिक आकर्षणको केन्द्रबिन्दु बनेको छ। यसको मुख्य कारण केपी शर्मा ओली र बालेन्द्र शाहबीच हुने भनिएको उच्च स्तरीय प्रतिस्पर्धा हो। यो केवल एउटा निर्वाचन क्षेत्रको चुनाव मात्र होइन, यो पुरानो राजनीतिक स्थापना विरुद्ध नयाँ राजनीतिक चेतनाको प्रतीकात्मक टकराव हो। आगामी फागुन 21 गते हुने निर्वाचनले जनताको वास्तविक निर्णय सार्वजनिक गर्नेछ। झापा–५लाई अहिले राष्ट्रिय नेतृत्वको दिशा निर्धारण गर्ने थलोको रूपमा हेरिएको छ। 3 दशकभन्दा बढी समय बितिसक्दा पनि अपेक्षित विकास हुन नसकेको देख्दा जनता व्यापक दुखी छन्। बारम्बार चुनाव घोषणा र प्रतिबद्धताबीच पनि ठोस र दिगो विकासका काम नभएको देख्दा जनता आजित भएका छन्। यही निराशका कारण नयाँ सोच, नयाँ नेतृत्व र नयाँ पुस्ताप्रति जनआकर्षण तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा बालेन्द्र शाहको आगमनले केवल एउटा प्रवेश मात्र होइन, नयाँ पुस्ताको आकांक्षा, भरोसा, आशा र परिवर्तनको चाहनालाई प्रतिनिधित्व गर्दछ। विशेष गरी युवा तथा पहिलो पटक मत हाल्ने मतदातामा उनको उपस्थितिले नयाँ उत्साह र ऊर्जा भरेको छ। अर्कोतर्फ केपी शर्मा ओलीको अनुभव, पकड र स्थापित राजनीतिक प्रतिनिधिको पात्र मानिएका समर्थकहरूले उनलाई विकासका रणनीतिक खेलाडीका रूपमा हेर्छन्। अघिल्लो निर्वाचनमा 52,000 भन्दा बढी मतको फराकिलो अन्तरले विजय हासिल गरी प्रधानमन्त्री बन्ने बाटो सुनिए, जसले झापा–५मा उनको बलियो राजनीतिक किल्लाका रूपमा स्थापित। तर उही किल्लामा बालेन्द्र शाहको प्रवेशले राजनीतिक क्षेत्रमा 7 हेक्टर स्केलको झट्का जस्तै तरङ्ग फैलाएको छ। लामो समयसम्म अपराजय ठानिएको क्षेत्र अहिले इतिहासकै सबैभन्दा ठूलो चुनौतीका सामना गरिरहेको छ। परम्परागत दल र शक्ति सन्तुलन बाहिरबाट उदाएको उम्मेद्वारले पहिलो पटक केपी शर्मा ओलीको प्रभुत्वलाई प्रत्यक्ष रूपमा चुनौती दिएको छ। यसरी झापा–५ को निर्वाचनमा निरन्तरता बनाम परिवर्तनको जनमत सङ्ग्रह जस्तै बनेको छ। मतदाताले अनुभवी तथा परिचित नेतृत्वलाई पुनः रोज्नेछन् कि नयाँ अनुहार मार्फत आशा, सुधार र पुस्तान्तरणको पक्षमा उभिनेछन्, यसको अन्तिम उत्तर फागुन 21 गतेको मतपेटिकाबाट बाहिर आउनेछ। जे जस्तो नतिजा आए पनि कुरा स्पष्ट छ। झापा–५ अब केवल एउटा निर्वाचन क्षेत्र मात्र होइन, यो देशको राजनीतिक मनोविज्ञान प्रतिबिम्बित गर्ने ऐन बनेको छ। धन्यवाद।